हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरू सबैजनालाई मेरो मिनी भ्लगमा। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यता माया आन्टीकोमा पाहुना खान आएको। अनि यता आन्टीले चाहिँ फ्रिजबाट चिसो चिसो बियर, एप्पल साइडरहरू निकालेर ल जे जे खान मन लाग्छ खाऊ है भनेर निकालिदिनु भएको थियो। अनि यता मेरो नानी चाहिँ रुँदैछ, नयाँ चिज के देख्नुहुन्न कि मेरो नानीलाई चाहिँ त्यहाँ फुपूसँग झगडा गरिरहेछ पुरा, त्यो डल निकालिदिनु भन्दै। अनि हामी चाहिँ यहाँ चेयर्स गरेर आफूलाई मनपर्ने जे जे मनपर्छ त्यही त्यही खायौँ। मैले चाहिँ रेडबुल खाएँ अनि मेरो बुढाले चाहिँ यता ज्वाइँ साहबलाई बियर सर्भ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ मजाले नानीहरू पनि शान्त भएर टिभी हेर्दै बसेको थियो। अनि हामी नि गफ गर्दै बसिरहेको थियौँ। आन्टीले त यत्रो ठुलो ठुलो पिस भएको बङ्गुरको मासु ल्याइदिनु भयो। अनि मैले मेरो बुढालाई लाउ खाऊ भनेर दिएको त हो त कत्रो ठुलो मासु मेरो मुखमा पनि अट्दैन भन्दै थियो। त्यही पनि खाऊ न सानो छानेर भनेको, उसले छान्दैछ कि अब उसले सानो मरै भेट्दैन कि मासु नै थियो कि यत्रो ठुल्ठुलो पिस त मै आत्तिएको कि त्यो। हुन त मलाई पनि ठुल्ठुलो मासुहरू मनपर्छ कि, तर यत्रो ठुलो त एकदम ओभरै ठुलो थियो कि। अनि उसले चाहिँ चम्चाले काटेर खाना लगाइरहेको थियो, मैले चाहिँ हातले खाऊ हातले भनेर भनेको हातले खाएको, त्यो पनि मुखभरि भएको छ कि। अनि एकदम मिठो थियो कि मासु, अब यत्रो ठुल्ठुलो पिस भए पनि अम्मा यस्तो मिठो थियो कि साथीहरू। अनि मेरो नानी यता हेर्नु न, जुस खान पाएपछि ऊ चाहिँ ज्ञानी भएर बस्छ मेरो छोरी चाहिँ। अनि हामी चाहिँ खाजासाजा खायौँ, खानासाना खायौँ। अनि आन्टीहरूसँग एकैछिन गफ गफ गऱ्यौँ। मेरो नानी चाहिँ त्यहाँ हेर्नु न पुरा जिस्किँदैछ। मेरो नानीलाई चाहिँ दिल खुस हुनुपर्छ, ओहो ऊ जता पनि जिस्किने रमाउने, यता उता गरी यता गरी उता हुँदैछ। अनि त्यहाँ यता चाहिँ फेरि उर्मिला बहिनीको आफ्नै छ पारा बिचरा, यस्तै हो साथीहरू।
नानीको आमा भएपछि यता आन्टीले चाहिँ लोकल गाउँबाट ल्याएको छ्याङ हाल्दै हुनुहुन्छ। अनि हामी चाहिँ खानासाना खाइसकेपछि गफहरू गर्दै थियो। आन्टीले चाहिँ भाइ र बहिनीलाई हुक्का बनाएर ल्या नानी भनेर पुरा हुक्का बनाउने अर्डर दिनुभयो। अनि हामी नि कुर्यौँ। अनि सबैजना एक एक सर्को दुनियाँ अर्को गरेर जाने भनेर अनि हामीले पनि तान्यौँ अलिअलि। मेरो नानी चाहिँ अब बाहिर जाने भनेपछि फेरि जोसँग नि पछ्याइहाल्ने हो कि, ए हामीलाई नै बाई बाई गरेर नानी चाहिँ बाहिर फुपू बज्यैहरूसँग जान लाग्दैछ। त्यहाँ आन्टीलाई हग गरेर किस गरेर। अनि मलाई सबैभन्दा हाँसो उठेको चाहिँ यो भिडियो देखेर कि बहिनीसँग पुरा किस गरेको अरे, माया गरेको अरे, हग गरेको अरे। अनि त्यहाँ हेर्नु न गफै गर्ला जस्तो गर्छ कि के भन्न लाग्यो होला कि मेरो नानीले बिचरा त्यो दिदीलाई हेरेर। अनि हामीलाई नि बाई बाई गरेर गयो। उसलाई बाहिर निस्किने मान्छे भएपछि ऊ बाहिर जान पायो भयो कि। अनि हामी चाहिँ पछाडि पछाडि आइरहेको थियौँ, भिडियो गर्दै आएको। यता चाहिँ हो कौँ डाँडा, यताबाट देखिने भ्यू। मेरो नानी चाहिँ पुरा उफ्रिँदै खुसी हुँदै जिस्किँदै दौडिरहेको थियो। हिँड्दै गयौँ हामी घर। अनि उसलाई चाहिँ फेरि यसरी दुईजनाले यसरी उचाल्दै उचाल्दै लानु परेको कि। पछि त खुसी भएर ओहो के छ र डुल्न पाएपछि मेरो नानीलाई। अनि त्यहाँ हेर्नु न, त्यहाँ उता बाजे देखेर यस्तो खुसी हुन्छ कि मेरो नानी। बाजे र बाबा भएपछि त हामी त कोही पनि चाहिँदैन उसलाई, यस्तो खुसी हुन्छ कि। अझ बाजेलाई गएर हक्क गर भनेको त ओहो उसले आँखै देखेको छैन कि। त्यहाँ गएर हक गरेछ बाजे त ओहो उसको त फेभरेट हो कि। छोरा मान्छेमा कस्तो हुन्छ त्यति मलाई थाहा भएन, तर छोरी मान्छे भने छोरी मान्छे नै हुँदो रहेछ साथीहरू। ओके साथीहरू, मेरो आजको मिनी भ्लग यति नै थियो। कस्तो लाग्छ हजुरहरूलाई? यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Okay, bye bye.